नमस्कार, म सारदा आमाको जॅागर। आजको जागरमा सम्पूर्ण रामायणबाट युद्धकाण्डमै पढिरहेको छु। नरान्तक भनेको रावणले त्यागेको छोरा रहेछ। त्यो र रामका युद्ध हुँदैछ। यस्तो चालकन देखि रावण उठ्यो रुँदै र काँप्दै काँप्दै तहाँ, हाहा मच्न गयो चौरतर्फ लङ्कापुरी भरमा। लाजले छक्क पर्यो नरान्तक अति, धेरै बताउँ कति, मरे तुल्य सरी नरान्तक तहाँ भइगो असुर खुब अति। क्रोधले पूर्ण भई अदृश्य रूपली आयो श्रीराम दलमा, 20 बाण हातमा लिएर उसले प्रहार गर्यो खुब तहाँ। सोही बाण गई बानर दिहरूमा लाग्दा अनेक वीर गिरे, अदृश्य सराई चोट पर्दा छक्कै सबै पिर परे। वीर हेरे फेरि यताउति वरपरि लाग्दैन पत्ता कहीँ, हे नाथ करुणा निधे भनी पनि गिर्थे जमिनमा तैँ। यस्ता रिसित अङ्गदादिहरूमा धेर बाण छोड्यो तहाँ, शत्रु सामुमा नदेखी वीरहरू सब पुगे ती लङ्का तहाँ। क्रोधले पूर्ण भएर बाँदरहरू जो मिल्थे बाटामा, हानी मुड्की भुसुक्क पारी बहुतै हिँड्थ्या ती रस्तामा। घर घरमा निशिचर लगाई आगलो गर्थे ती बन्दै पनि, सहरभित्र पसी उपद्रव गरे आएर बाँदर भनी। नारी राक्षसका जति जति मिले पसेर कोठामा, च्याती सब कपडा बनाई चिथडा यही हाल गर्थे तहाँ। यस्तै रिसित बाँदर आदि वीरले धुमधाम मचाइदिए, हाहा मच्न गयो सबै सहरमा यही रीतले हुर्मत लिए। कोलाहल पर्दा नरान्तक पनि उडेर लङ्कामा दाखिल भो, कति कारणै हुन गयो हाहा परोलो तहाँ। नरान्तक वीरले त्यसै बखतमा हप्काउँदो भो तहाँ, लाछी बाँदर भागी आइले उत्पात मचायौ यहाँ। यस्तो घुर्की सुनि ती बाँदरहरू पत्थर लिई झट्ता, वर्षाका सरी सब गिरी मिली उसी ठोके ती वीरैमा। धनुषमा सरसौल चढाई बखत नरान्तकैले पनि छोड्यो बाण कपी भालुका उपरमा मार्छु सहजमा भनी। उफ्री सुग्रीवले ती बाणहरू झट पक्रेर भाँचिदिया, कसी मुड्की निधारमा उस बखत ताकेर हानिदिया। दगुर्दै गई लात्या अङ्गदादिले हान्नुभयो जसै, कक्र्याक्कै भई उहीमा उस बखत र चूर्ण भयो तसै। उफ्री झट्ट हनुमानले उसघरी ताकेर छातीमा हान्दा सारथी मूर्ख बाई सहजै भइगो परमधाममा। यही रीतले दिन बित्न गो निसी भयो, श्रीरामका दलहरू फर्के क्याम्पमा खुसी भई भई राजुन्त जहाँ प्रभु। कोमल पाउमा टेकाई शिरवीर हट्थे पछाडि अनि पीठमा रामजीले हातै फेरिदिँदा मिट्थ्यो थकाइ पनि। निसी गो जब प्राप्त भो वीरहरू उठेर स्नानै गरे, राजा राम प्रभुका चरण कमलमा दर्शन सबैले गरे। फलफुल खाई रमाई बाँदरहरू टुन्नै गरी पेट तहाँ हात जोडी बिनती गरे प्रभुजीमा जानै लडाइँमा। मुर्छा खुल्न गयो बिहानी पख फेर नरान्तकैको पनि फौजालाई तबुलाई तत्पर भयो गर्छु लडाइँ भनी। जालीका सरी कृत रूप धरी धरी मायावी जाल खुब छली लड्थ्यो पादी अति रणस्थलमा चिन्नै नसक्ने गरी। आँधीका सरी अन्धकार गरिदियो भारी रणस्थलमा, हाहाकार परी बाँदर आदि सब दल भागी गए राम कहाँ। यस्तो आपद देखि राम प्रभुजीले एक बाण भुजामा लिया, हानी त्यस अँधियारीलाई सहजै छर्लङ्ग पारिदिया। अन्धकार जब बित्न गो वीरहरू फेरि समरमा परी पुट खाए जब रामका ती सब वीर लड्थे बहुत बेस गरी। क्रोधले पूर्ण भएर बाँदरहरू घुर्की बहुतै दिई गर्दन राक्षसका चिन्डो सरीखो भाँच्या अति रिसली। यस्तो उग्र कुचाल देखि सब हाल नरान्तकै वीर तहाँ मोहनास्त्र चढाई ताँदो बिचमा हान्दो भयो फौजमा। त्यो बाण बाँदरका फौज बिचमा डोरी समानको तहाँ जाई बाँदरलाई बाँधी उसले फाल्यो छ रावण जहाँ। आफ्नो सामु तहाँ ती बाँदरहरू बन्धन र मूर्छा जति देखि रावणले प्रसन्न हुन गो पापी अधम त्यो अति। दुश्मनका सब चाल देखि रघुवीर हनुमानजीलाई उहाँ हुकुम भो ती बाँदरहरू जाऊ छुटाऊ तहाँ। श्रीरामका यी वचन सुनि जब लिया श्री हनुमानजीले घरी शिला हातमा लिएर चटपट कुते अधि बेग गरी। लङ्का टापुमा पुगेर वीरले राक्षसका फौजैमा थाले छोड्न शिला झरी सरी गरी हाँसेर खुब मौजमा। जाग्न्या नैन उघारी त्यस बिचमा तोड्या ती बन्धनहरू फेरि त्यस बिचमा ती बाँदरहरू सबले एकै स्वर गरी थाले गर्जन गर्न सोही घडीमा। ठिकै ठिक भाद्रको मेघसरी थिच्नु कुट्नु निमोठ्नु प्राण लुट्नु गर्थे मिली काम सबै। रिपुका दल मार्नलाई तिनले लागेन धेर बेर कबै। यस्ता स्थिति मारी राक्षसहरू अङ्गद हनुमान तहाँ फर्के सब दलमा साथमा लिवरी रामचन्द्रजी छन् जहाँ। हुकुम पाई रमाई श्री रघुपति भाइ ती लक्ष्मण पनि हातमा वीर धनुष लिई अघि सर्या जान्छु समरमा भनी। वर्षाका सरी बाण चलाई रिपुमा दलमा श्री लक्ष्मणजीले मार्थ्या रावण पक्षका सब फौज श्रीरामका शक्तिले। हाहा पर्न गयो र राम दलमा भागे ती बाँदरहरू। त्यही बिचमा मुर्छा खुल्यो लक्ष्मणको उत्साह बढाइहरू भागी ज्यान बचाउने जति थिए फर्के ती बाँदरहरू। सायकाल हुन गए सब फौज विश्राम गर्ने भनी। मूर्छित लक्ष्मणको लडाइँ बिचको लङ्कापतिमा गई भन्दो भो यति भो अनि उति भयो नरान्तकै वीर भई। रामका कोमल पाउमा लक्ष्मणले बिन्ती चढाया पनि शङ्करको वरदान हुँदा समरमा मर्दैन त्यो वीर भनी। भाइ लक्ष्मणको सुनि बिनती हो श्रीरामजीले ता आज्ञा भो सुन भाइ पृथ्वी तलमा भेद छैन राम शिवमा। जानु गौरीपति उनैसित पनि सिएपति शिव भनी ब्रह्मा विष्णु महेश तीन देवता भेद छैन केही पनि। श्रीरामका भजनै गर्यो यदि भन्या गर्यो भजन शिवको शङ्करकै भजन गर्यो यदि भन्या भक्तै भन्यो रामको। यस्तै चित्त भाइलाई प्रभुले आज्ञा भयो फेर त्यसै अवसरमा ती नारद मुनि आइपुगे बिचमा। देखि नारदलाई आसन दिई श्रीराम जगतका धनी हात जोडी बिन्ती गर्या प्रभुजीले मानिस सरीका भनी। स्वस्ति श्री बिचमा भनी ती मुनिले बिन्ती गरा फेर पनि हुकुमले विधिको प्रभु चरणमा हाजिर भयाको भनी। नरान्तक अब मार्नुपर्छ प्रभुले दधी बलैले गरी लौलागिरी पहाडमा ऋषि छन् बस्छन् तपस्या गरी। कोही वीर पठाई बक्सनुहोस् लिएर आओस् यहाँ नरान्तक पनि मर्छ मार्छ सहजै लडी समर भूमिमा। यस्तो बिन्ती गरेर नारद गया स्वर्गैपुरीमा जसै हुकुम श्री हनुमानलाई दिजड भेज्नु भयो लौ तसै। आजलाई यति। सबैको जय होस्, सबैको शुभ होस्। यसरी अब न उसलाई दधिबललाई लिनलाई हनुमानलाई पठाउनु भयो। यहाँदेखि अगाडिको भोलि। सबैको जय होस्, सबैको शुभ होस्। नमस्कार। सारदा आमाको जॅागर।